सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजनालाई यस प्रकारले आजको यो विशेष कार्यक्रममा भेला हुने मौका परमेश्वरले दिनुभएको छ। दोस्रो कुरो, म नमुना क्रिस्चियन समुदाय ललितपुर भैँसेको निम्ति उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यो कार्यक्रममा मलाई यस प्रकारले आउने मौका दिनुभयो र म आफ्नो मण्डली समुदाय र नेपाल राष्ट्रिय मण्डली समुदायको सङ्गतिको तर्फबाट अनि यात्राको क्रममा सातै प्रदेशमा पुगेर आएको अवस्था हो मैले, अनि सातै प्रदेशको हाम्रो समितिहरूको तर्फबाट अनि यो आयोजक समुदायलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ र क्रिसमस 2076 र 2019को अवसरमा पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। परमेश्वरले तपाईँहरूलाई नयाँ वर्ष विशेष हामी सबैजनालाई 2020 सालमा प्रभुले धेरै आशिष दिनुभएको होस्। दुई तिनवटा कुराहरू भनेर, तिन चारवटा कुराहरू भनेकन म सिद्ध्याउन चाहन्छु। मलाई शुभकामना सन्देश मात्र दिनु भन्नुभएको छ उहाँहरूले, अनि शुभकामनाकै क्रममा यी कुराहरू म लिएर आएको छु। अनि तपाईँहरू सबैजनालाई थाहा छ, हाम्रो अगाडि अग्रजहरू जो हाम्रो आजको प्रमुख अतिथिज्यू पनि हुनुपर्ने उहाँ पनि गइहाल्नुभयो, त्यसपछि सभासदज्यू पनि गइहाल्नुभयो। र एउटा कुरो हामीले विचार गर्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि चाहिँ आजको यो जमघट, आजको यो भेलाभित्र तपाईँहरूको मनमा कस्तो भइरहेको छ थाहा भएन। हाम्रो देशको अहिलेको वर्तमान परिस्थिति परिवेशलाई हेर्दाखेरिमा हामी आफैले आफूलाई एउटा पीडादायक अवस्थामा हामी देख्न पर्दछ र महसुस गर्न पर्दछ। हाम्रो देशमा 36 साल 46 साल को आन्दोलन, त्यसपछि 10 वर्षको जनयुद्ध र त्यसपछि आएर 10 वर्ष जनयुद्धपछि 62-63को युद्ध, यी सबै कुराहरूलाई हेर्दाखेरिमा नेपाली समाजले एउटा विशेष प्रकारले एउटा नयाँ काँचुली फेर्ला कि भन्ने हाम्रो आशा हो। तर अहिले आज पनि त्यो शब्द यहाँ गुन्जाइस भयो, अहिले भर्खर पनि त्यो शब्द यहाँ चयन भयो। कसले चयन गर्यो त्यो तपाईँहरू आफैले सुन्नुभएको छ। त्यो शब्द म तपाईँहरूलाई अहिले दोहोऱ्याउन चाहन्छु एकछिनपछि। प्रत्येक वर्ष यो सबै डिफिकल्टिजहरूको बिचमा, असहज परिस्थितिको बिचमा नेपाल देशभित्र मेची महाकाली उत्तर दक्षिण र यो देशमा क्रिसमसको, ख्रिस्ट जन्मको महत्त्व बढ्दो छ। आमेन। ख्रिस्ट जन्मको महत्त्व बढ्दछ। पोहोर सालको भन्दा यसपालि प्रत्येक गरिएका कार्यक्रमहरूद्वारा हामी हजारौँ हजारौँको सङ्ख्यामा जनसमुदायको उपस्थिति हामी बढेको देख्दछौँ। त्यसपछि आइकन हामीले अर्को कुरा हेरौँ भनेदेखि चाहिँ यो सबै कुराको बिचमा म तपाईँहरूलाई अलिकति यो सन्दर्भले जोड्न चाहँदाखेरिमा यशैयाको पुस्तकमा ख्रिस्ट प्रभुको जन्मको विषयमा अघि हाम्रो पास्टर मेरो भाइ, प्रिय भाइ इन्द्रजीले पढेर हाम्रो के भन्छ हाम्रो पावल बस्नेतजीले पढेर सुनाउनु भयो। लगभग 2650 वर्ष अगाडि अगमवाणी गरिएका कुराहरू अनि ख्रिस्ट प्रभुको जन्मको विषयमा त्यो अगमवाणी कतिखेर अगमवक्ताद्वारा प्रभु बोल्नुभयो भनेदेखि चाहिँ जुन बेलामा इसाई समुदायहरू प्रभुलाई विश्वास गर्ने प्रभुको जनहरू असहज परिस्थितिमा थिए। उहाँहरू आफ्नै देशमा हुनुहुन्थ्यो, आफ्नै देशमा बाँचिरहनु भएको, तर अरूको कानुनको अधीनस्थ जुवाभित्र रहेकन बाँचेका मानिसहरू आफ्नै देशमा बासी भएर पनि आफ्नै देशको पानी पिएर खानुपर्ने, आफ्नै देशभित्र रहेर पनि आफ्नै देशको दाउरा किनेर बाल्नुपर्ने त्यो अवस्थामा थियो। त्यो अवस्थामा परमप्रभुको वचन अगमवाणी चाहिँ यो अगमवक्ताद्वारा आयो। अनि आज नेपाल देशभित्र भइराखेको हामीले जातीय उत्पीडन अनि अन्याय अत्याचार यी सब कुरोको बिचमा हामी जिइराखेका छौँ। 62-63को आन्दोलनले हामीले ठुलै आशा राखेका हो नि त। अनि अहिले दुई तिहाईको सरकार भएको अवस्था हो र हामी आफ्नै देशमा पनि हामीले अर्को अर्थ भन्दा हामीले भर्खरै सुनेको शब्दहरू अनुसार पनि हामी यो देशको राज्यले संरक्षण गरेको धर्महरू मध्येको चाहिँ पर्यौँ, तर मौलिक धर्मको रूपमा संरक्षित गरिएको आस्थागत विश्वासमा जिएको नागरिक हामी परेनौँ। हामीले भर्खर अहिले यहाँ पनि सुन्यौँ, सरकारले देशको कुनै पनि धर्मावलम्बीहरूको संरक्षण गर्छ, त्यो राज्यको धर्म हो। तर क्रिस्चियनहरूले पनि धर्मको नाममा हामीले संरक्षण चाहिँ पायौँ, तर मौलिक धर्मको रूपमा चाहिँ हामीले सुविधा पाएनौँ। र हाम्रो अहिलेसम्मको एक प्रकारले हाम्रो लडन्त चाहिँ यो नै हो। र एक प्रकारले भनौँ भने चाहिँ अहिलेसम्म क्रिसमसको दिन अब हामी 9 गते पर्छ, 9 गतेको दिनमा हामीले चाहेको धेरै पटक दर्जन, आधा दर्जन पटक भन्दाखेरि पनि हामीले धेरै पटक ज्ञापन पत्र दियौँ। मेरो अनन्य भाइ नेपाल इसाई समाजको उहाँ महासचिव हुनुहुन्छ। हामी गएर धेरै पटक हामीले ज्ञापन पत्र दियौँ, क्रिसमसलाई राष्ट्रिय बिदा र पर्वको रूपमा बिदा दिनु पर्दछ र हामी त्यो ठाउँबाट वञ्चित भएका छौँ, किनकि इसाई धर्म देशको मौलिक धर्म होइन अरे। मौलिक धर्म, मौलिकताको डेफिनेसन हामी कसरी गर्ने त्यो अब वकिलहरू बढी जान्दछन्। यदि इसाईको निम्ति क्रिस्चियनिटी मौलिक धर्म हो होइन भनेदेखि चाहिँ हाम्रो देशमा हजारौँको सङ्ख्यामा रहेका क्याम्बोडिया, भियतनाम, चाइना, जापानबाट आएका भिक्षुहरूको लागि बुद्धिज्म मौलिक धर्म नहुनुपर्ने। यदि हिन्दूहरूको निम्ति यदि अमेरिकाबाट आएका, विभिन्न देशबाट आएका टाउको मुन्ट्याएका थुप्रै यो अमेरिकनहरूको निम्ति जसको वस्त्रमा एउटा धर्मको एउटा संज्ञा देखिन्छ, तिनीहरूको निम्ति हिन्दुत्व मौलिक धर्म नहुनुपर्ने। र धेरै दृष्टिकोणले हामी पछि परेका छौँ, हामीले पछि पारेको छ। तर यसको अर्थ हामी निराश हुनुपर्छ भन्ने चाहिँ होइन। म सातै प्रदेशमा घुम्ने मौका पाएँ मैले यसपालि, र सायद अझै पनि घुम्नुपर्छ। भाइ पास्टर हामीको दिल्लीराम पौडेलजी हुनुहुन्छ, एनसिएसको भाइहरूसँग मित्रहरूसँग धेरै प्रकारसँग पुग्ने मौका पाएँ। हामीले जहाँ जहाँ गयौँ त्यो कुराहरू हाम्रा अग्रजहरू, हाम्रा पास्टरको विवेकमा, गिदीमा हामीले हालिदिने काम गरेका छौँ। हामीहरू अब यो देशमा दुई तिनवटा कुरा भन्छु। अब यो देशमा हामीले हाम्रो अभियान कुनै पनि हालतमा हामीहरूको हर प्रकारले यो देशलाई ख्रिस्टमय बनाउनु पर्छ। ख्रिस्टमय बनाउनको लागि हामी आज संसदमा हेऱ्यौँ भनेदेखि चाहिँ सम्भवतः मुसलमान मित्रहरूले कुनै केही भयो भने भोलि सडक तात्छ, तर क्रिस्चियनहरूको विरुद्धमा के भयो भने एक शब्द सदनमा गएर बोल्ने व्यक्तिहरू हामीसँग छैन। र आगामी दिनहरू छिटोभन्दा छिटो हाम्रो निम्ति हामीसँग त्यो भोट होस्, सदनमा व्यक्ति पठाउनको लागि क्रिस्चियन समुदायभित्र निर्णायक भोट भएको होस्। यो हुन्छ नै, कारण यो वृद्धिको क्रम दर्जनबाट क्रिस्चियनहरूको सङ्ख्या 100 पुग्यो, 100बाट नेपालमा इसाईको सङ्ख्या 1000 पुग्यो अनि लाख पुग्यो। हामी देख्न चाहन्छौँ नेपाल देशमा इसाईको सङ्ख्या करोड पुग्नुपर्छ। त्यो बेलामा हामीसँग, हाम्रो समुदायसँग एउटा निर्णायक मत हुन्छ। हामीसँग निर्णायक मत नभएको दिनसम्म हामीले न्याय पाउँदैनौँ यो देशमा। यो कुरा पक्का कुरा हो। यो कुरा अब सम्भवतः यहाँ सञ्चार माध्यममा कतिपय व्यक्तिहरू हुनसक्छ, मलाई भन्न यो हिचकिचाउँदिनँ, किनकि हामी आफ्नै देशमा हामी परदेशी जस्तै भएका छौँ। हामीलाई परदेशी जस्तै प्रकारले ठानिएको छ आस्थाका दृष्टिकोणले। अघि हामीले एउटा विद्वानबाट हामीले सुन्यौँ, मान्छे जन्मदा कुनै पनि धर्म लिएर आएको हुँदैन, त्यो स्वतन्त्र हुन्छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, यो आग्रह हामीले पूर्व मेची पश्चिम महाकाली जहाँ जहाँ जान्छौँ त्यही नै पनि गरेका छौँ। अनि हामीले मनमा राख्नु पर्यो, नेपालको निम्ति, नेपालीको निम्ति इसाईको धर्म चाहिँ मौलिक धर्म होइन अरे। मौलिक धर्म चाहिँ कहिले हुन्छ त्यो हामी जान्दैनौँ, तर हामी यो देशको निम्ति नागरिक रहौँ र हामीले प्रार्थना गरौँ र निराश नभइकन हामी अगाडि बढौँ र यो देशलाई हामीहरू कुनै पनि हालतमा हामी जसरी भए पनि ख्रिस्टमय बनाउनुपर्छ। किनकि हामीले अहिले भएको मिडियामा तपाईँ हेर्नुहोस्, भ्रष्टाचार, अन्याय, अत्याचार मान्छेले मान्छे बेच्दैछ यो देशमा। अन्याय अत्याचार त लाख होइन, करोड होइन, अरब अरब कुरा भइराखेको छ यो देशमा। त्यसैले गर्दा यो देशलाई सबै कुरा चाहिन्छ, तर यो कुराभन्दा बढी कुरो चाहिँ ख्रिस्ट प्रभुको शासन यो देशमा चाहिन्छ। त्यसैले गर्दा हामी भन्न चाहन्छौँ, हामीले जे सेयर गर्दैछौँ आज, यो कुरा अन्त गराउनका लागि धेरै प्रयासहरू भए र हामी यो पनि जान्दछौँ, परमेश्वरले हामीलाई यो देशमा राख्नुभएको छ र हामीलाई दिएको चिज चाहिँ माथिबाट दिएको चिज हो। त्यसकारण इम्मानुएलको अर्थ परमेश्वर हामीसँग होइन, हामीसित हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, हामी भित्र हिँड्नुहुन्छ, हाम्रो अर्ज बिन्ती सुन्नुहुन्छ। मलाई खुसी लागेको छ आज नमुना ख्रिस्टीय समाजले यो कुराहरूको आयोजना गर्नुभएको छ। यो कुरा भनेर म बिदा हुन चाहन्छु। तपाईँलाई बधाई र सँगसँगै हामीहरू एउटा जोस जाँगरसँग लिएर हामी 2020 सालमा प्रवेश गर्दैछौँ र यो हामी देख्न चाहन्छौँ कि देशमा परमेश्वरको महिमा भएको होस् र 2020 सालमा हजारको सङ्ख्यामा होइन, हाम्रो देशका लाखौँ लाख सङ्ख्यामा नेपालीहरूको हृदयभित्र प्रभु जन्मेको वर्ष भएको होस्। आमेन। जय मसीह।